नमस्कार तथा हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज म यहाँहरूलाई एकदमै राम्रो विषयमा जानकारी दिन गइरहेको छु र जुन विषयको शीर्षक रहेको छ कुमारी केटीहरूलाई सेक्सको लागि राजी बनाउने केही मुख्य टिप्सहरू। जुन टिप्सहरू के के रहेका छन् त कुमारी केटीलाई सेक्सको लागि राजी बनाउने, यी विषयमा म जानकारी दिन गइरहेको छु। आउनु सुरु गरौँ आजको भिडियो र भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। कुमारी केटीसँग यौन सम्पर्क राख्नु अघि ध्यान दिनुपर्ने कुराहरू। सम्भोग सुरु गर्नु अघि यौन उत्तेजना बढाउन गरिने विभिन्न यौन क्रियाकलाप प्राक क्रीडा फोर प्ले गर्ने गर्नुपर्दछ। यौन क्रियाकलापलाई सुमधुर बनाउन गरिने कुनै पनि पूर्व क्रियाकलाप जस्तै रमाइलो वातावरण, गरिने भोजन, प्रेम वार्ता, सिंगारयुक्त ठट्टालाई पनि प्राक क्रीडा भनिन्छ। तर कतिपय मानिसहरू एकचोटि सम्भोग गर्छन्। यसो गर्दा पुरुष तथा महिलाको यौन प्रतिक्रियामा चक्रमा भएको भिन्नताले दुवैमा चरम यौन आनन्द पाउन गाह्रो हुन्छ। यौन सुख लिने क्रममा तालमेल मिल्दैन। यथोचित प्राक क्रीडामा संलग्न हुन यौन आन्दोलनलाई यसको चरम बिन्दुमा पुर्याउन मद्दत गर्छ। प्राक क्रीडामा संलग्न हुन एक अर्काको शरीर, उसका संवेदनशील अङ्गका बारेमा थाहा हुने मात्र होइन, दम्पतिबीच एक आपसमा कुराकानी हुने र एक अर्कालाई राम्ररी बुझ्ने अवसर पनि मिल्छ। आपसी समझदारी बढाउन मद्दत मिल्छ। यही आपसी समझदारीले नै वैवाहिक जीवनमा उच्चतम रूपमा सफल हुन्छ। यसका लागि यौन प्रतिक्रियामा चक्र र संवेदनशील अङ्गका बारेमा थाहा हुनुपर्छ। उत्तेजनात्मक अङ्गहरू व्यक्ति व्यक्तिमा केही फरक पर्ने भए पनि यौनाङ्ग, यौन वरिपरिको क्षेत्र, नितम्ब, ओठ, गर्दन, स्तन, काखी, तिघ्रा, नाभि क्षेत्रका केही प्रमुख यौन संवेदनशील क्षेत्र हुन्। यौनाङ्गको कुरा गर्दा पुरुषको लिङ्ग जति महत्त्वपूर्ण छ, महिलाको भयाङ्कुरलाई बिर्सनु हुन्न। त्यस्तै सुखका लागि शारीरिक मात्र होइन, मानसिक तयारी पनि आवश्यक पर्छ। चरम सुख कसरी थाहा पाउने? मानव यौन प्रक्रियाका चक्रका चारवटा चरण हुन्छन्: Excitement phase, plateau phase, orgasm phase र रिजोल्युसन फेज। एक्साइटेन्ट फेज। यस उत्तेजनाको चरणलाई निरन्तरता दिए मानिस प्लेटो फेजमा पुग्छ। यो चरणमा यौन उत्तेजनाको मात्रा अझ बढ्छ। महिलाहरूमा योनिद्वार अझै खुल्ने तथा यस वरिपरिको भाग फुल्ने हुन्छ। योनि वरिपरिको भाग यसरी बढ्ने भएकोले भङ्गकुर अलि भित्र दबेको जस्तो देखिन्छ। स्तनपान नगराएका महिलाहरूमा स्तनको आकार बढेको देख्न सकिन्छ। आधाभन्दा बढी जस्तो महिलाहरूमा अनुहार र शरीरको छाला रातो देखिन्छ। पुरुषको जस्तो यस चरणमा महिलाले पनि आन्तरिक न्यानोपन र दबावको महसुस गर्छन्। मांसपेशीहरूमा तनाव पैदा हुन्छ तथा रक्तचाप बढ्छ। प्लेटो फेजमा भएको यौन स्टिमुलेसन निरन्तर रूपमा भएका चरम सुखको चरम अर्गाजम फेजमा पुगिन्छ। यो चरणमा बढ्दै गएको यौन तनावको उन्मोचन हुन्छ। यसको अवधि निकै छोटो हुने भए पनि मानव यौन जीवनमा यस चरणको विशेष महत्त्व हुन्छ। यस चरणमा मांसपेशीहरूमा निकै तनाव आउँछ र खुम्चने तथा खुल्ने हुन्छ। महिलाहरूमा पाठेघर तथा योनिको बाहिरी भाग एवं शरीरको तल्लो भागका मांसपेशीहरू खुम्चने तथा फुक्ने हुन्छन्। पूर्ण चरण सुख पाउँदा यस्तो मांसपेशी खुम्चने फुक्ने क्रम 10 देखि 15 पटकसम्म हुन्छ। यसबेला जुन सुखानुभूति हुन्छ यसलाई चरम सुख र चरम स्वर्गीय आनन्द भन्छौँ। यसपछि पुनः सबै कुरा सामान्य अर्थमा आउने क्रम सुरु हुन्छ, जसलाई हामी रिजोल्युसन फेज भन्छौँ। यसरी हामीले यी कुरामा ध्यान दिनुपर्ने निकै जरुरी हुन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।